आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रम पोल्ट्री विशेषमा आज हामी स्थलगत रिपोर्ट अन्तर्गत आरके पोल्ट्री फार्मका सञ्चालक राजकुमार हुमागाईसँग पोल्ट्री व्यवसाय गर्दाका विविध अनुभवहरूलाई समेटिएर गरिएको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। व्यावसायिक हिसाबले पारिवारिक पृष्ठभूमि पनि पोल्ट्री व्यवसाय नै रहेको र आफू पनि सानै उमेरदेखि यही पेसामा आबद्ध रहेको हुमागाई बताउनुहुन्छ। सानो या त ठुलो आफ्नो काम आफैले इज्जत साथ गर्छन् स्वाभिमानी र परिश्रमीहरू। त्यस्तै उदाहरण हुन् युवा व्यवसायी राजकुमार हुमागाई। हेरौँ अबको प्रस्तुतिमा आरके पोल्ट्री फार्ममा गरिएको यो स्थलगत रिपोर्ट।
मेरो नाम चाहिँ राजकुमार हुमागाई हो। म चाहिँ यहाँ दुवाकोट तल्लो हाइटमा भन्ने ठाउँमा बस्छु। हामीले यो धेरै वर्षदेखि यो कुखुरा पोल्ट्री फार्म गर्दै आइरहेका छौँ। मम्मी नै सानो हुँदादेखि नै गर्नुभएको हो, लगभग 16-17 वर्ष हुँदादेखि गर्नुभएको। त्यति बेला म जन्मेको पनि थिइनँ यो काम गर्दाखेरि। 25-30 वर्ष भयो यो काम गरेको। यही पेसामा लाग्नुको कारण चाहिँ मम्मी ड्याडीले नै पहिल्यैदेखि गर्नुभयो अनि आफ्नो पढाइलाई नै कन्टिन्यू गर्दै मैले पनि अरूको काम गर्नुभन्दा बरु कमै आम्दानी भए पनि यही काम आफ्नो काम गर्नु नै ठिक जस्तो लागेर यो काम नै जोइन गरेँ। हाम्रो फर्मको नाम चाहिँ आरके पोल्ट्री फार्म छ। अनि यहाँ हामीले यता पाल्दैछौँ अनि उता नि सानो बनाएर पालि नै रहेको छौँ। हामी पहिल्यैदेखि गिरिराज नै पाल्थ्यौँ। पहिला सानो सानो नै बेच्थ्यौँ, अनि त्यसपछि अब हल्का हुर्केको बेच्न थाल्यौँ। अनि त्यो गर्दा गर्दै अब हामीले बाहिरबाट मगाउनुको सट्टा आफैले नै पालेर ठुलो बनाएर अन्डा निकालेर आफैले नै सेट गर्न लगेर यताउति गरेर गर्न सक्यो भने झन् राम्रो होला कि भन्ने हिसाबले यो गऱ्यौँ हामीले। अब सकभर मेन कुरा चाहिँ कामलाई चाहिँ नराम्रो ठान्नु भएन। काम जो जे जस्तै काम भए पनि राम्ररी गर्नु पर्यो। म आफै अब यो जुन यसलाई चाहिने दानाहरू भुस हुन्छ नि, त्यो नि म आफैले नै गर्छु क्या। यताउति ल्याउने ओर्ने यो काम यो गर्नु हुँदैन, अरूले यस्तो भन्लान् उस्तो भन्लान् भनेर सोच्दिनँ कि आफ्नो काम हो, आफूले गर्नुपर्छ भन्ने हिसाबले गर्छु। अब मेन कुरा चाहिँ यो जुन कृषितिर चाहिँ प्राय अब पहिला त सायद एजुकेसन राम्रो नै थिएन, सबैले एजुकेसन पाएनन्। मेरो पनि सायद आमा बुवाले त्यही एजुकेसन नपाउनु भएको भएर नि यो काम गर्नुभएको होला। अनि अहिले त जे होस् एजुकेसन नि सबैलाई एभाइलेबल नै छ, त्यस्तो गर्ल्सले नपाउने बोइजले पाउने भन्ने नि छैन, सबैले पाइराखेका नै छन्। यो गर्दाखेरि चाहिँ के हुन्छ, यो गर्न सक्यो भने चाहिँ आफूले आफैले गर्दाखेरि पनि सकियो, अनि त्यसमाथि विदेशै जानुपर्छ भन्ने नि छैन। अब यङ जेनेरेसनले नै गरेर त देश विकास हुने हो नि। अब यङ जेनेरेसन जति सबै अब डलर छाप्छु यताउति भनेर विदेश गएपछि त यहाँनिर त अब सबै बुढो मान्छेहरू हुने हो, अब गर्न सक्ने त कोही हुँदैनन्। सकभर आफैले यतै बसेर यही गर्नुपर्छ भन्ने छैन, अरू गरेर भए नि अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ हाम्रो 3 रोपनी जग्गामा छ। अब यसबाट चाहिँ अहिले एक्चुअल हामीले आम्दानी देखेको छैनौँ, भर्खर भर्खर अन्डा पार्न थालेको छ, धेरै नै पारेको छैन, त्यो हुँदैछ। अब इन्कम अहिले ठ्याक्कै भन्न सकिन्न, जब अब यसलाई हामीले अन्डा जुन सेट गर्न चल्ला निस्किसक्ने अन्डा हुन्छ नि, त्यसपछि मात्र इन्कम क्यालकुलेट गर्न सक्छौँ हामीले।
भन्दाखेरि तपाईँले चाहिँ एउटा अन्डा बेच्नुहुन्न, फुटकर बेच्नुहुन्न, चल्लाको उत्पादन गरेर बेच्नुहुन्छ।
होइन हजुर,
कति रुपियाँमा चल्ला बेच्नुहुन्छ?
त्यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेट हुन्छ होइन, रेट हुन्छ। अब त्यो बेलामा कुन रेटमा पुगेको छ त्यही रेट अनुसारको हुन्छ। अब दानाको जुन यसलाई हामीले पाल्दाखेरि कति के खर्च भएको छ त्यही अनुसार आफूलाई नि प्रफिट राखेर अनि गर्छौँ। मेन समस्या भन्दाखेरि मेन कुरा चाहिँ पानीमा नि समस्या देखिन्छ, कहिले कहिले पानीमा देखिन्छ, कहिले अब छेर्नी ओर्नी हुन्छ, अब झोक्राइदिने हुन्छ, कहिले दानाको मात्रा मिलेन भने समस्या आइदिने हुन्छ, त्यस्तै त्यस्तै हो। क्षति पुर्याउने सम्भावना चाहिँ के हिसाबले हुन्छ भन्दाखेरि जब हामीले अब यो प्यारेन्ट नै बनाउने हिसाबले भन्छौँ नि, प्यारेन्ट नै बनाउने भनेर पहिल्यैदेखि आफूले राम्ररी केयर गरेन, जुन भ्याक्सिनहरू टाइममा दिनुपर्ने हुन्छ, यसलाई औषधिहरू अब जुगाको औषधिदेखि लिएर सबै भ्याक्सिनदेखि सबै टाइममा मिलाउन सकेन भने चाहिँ ठ्याक्कै आफूलाई के अरे मर्ने ओर्न सुरु हुन्छ। त्यो भएपछि चाहिँ केयर गर्न नि अलिक गाह्रै पर्छ। यसको चाहिँ एउटा सेड्युल हुन्छ, त्यो सेड्युल अनुसारै गर्नुपर्ने हुन्छ। एक दिनदेखि नै दिनुपर्ने हुन्छ। एक दिनमा छुट्टै भ्याक्सिन हुन्छ, त्यसपछि 7 दिनमा दिइन्छ, 7 दिनपछि 14 दिनमा हुन्छ। त्यही अनुसारको सेड्युल अनुसार हामी गर्छौँ।
भन्दाखेरि यो छैन गिरिराज कुखुराले चाहिँ हैन, कुखुरा पालन गर्दाखेरि चाहिँ यसले चाहिँ अन्डा चाहिँ कति समयमा चाहिँ प्रोडक्ट गर्छ?
अन्डा चाहिँ हाम्रो हिसाबले चाहिँ अहिले चाहिँ 4.5 5 महिनामा चाहिँ अन्डा पारेको छ यहाँ चाहिँ। अनि जे होस् त्यो अन्डा चाहिँ अहिलेलाई चाहिँ जुन सेट गर्न मिल्ने भइसकेको छैन, अब अझै टाइम लाग्छ यसको लागि। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन 100वटा पोथी राखिन्छ नि, 100वटा पोथीको लागि 10 देखि 12 भालेको हिसाबमा राखिन्छ। त्योभन्दा धेरै नि गर्नु हुँदैन, कम पनि गर्नु हुँदैन। अब केही मर्ने चान्सेस जस्तो लाग्छ भने चाहिँ हामी भाले छुट्टै पनि राख्छौँ, छुट्टै राखेर अब चाहिएको खण्डमा त्यो यता फेरि ल्याएर राख्छौँ।
भन्दाखेरि आवश्यकता परे अनुसार चाहिँ क्रस गराउन।
हजुर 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 हजुर, क्रसिङको लागि छुट्टै नै राखेको हुन्छौँ।
अनि यो छ नि तपाईँको 100वटा प्यारेन्ट्सबाट चाहिँ कति अन्डा, कति पर्सेन्ट अन्डा चाहिँ उत्पादन गर्नुहुन्छ?
जाडोमा चाहिँ अलि कम नै हुन्छ, गर्मीमा भन्दा अब चिसोको कारणले नि होला सायद अलि कम नै निस्किन्छ। त्यस्तै हामीले चाहिँ अलि एक्सपेक्ट गरेको छौँ चाहिँ 65 देखि 70% अन्डा निकाल्ला कि भन्ने आशा गरेका छौँ।
अनि एउटा ताट राखिएको देखियो होइन बाँसको, यो राख्नुको कारण चाहिँ के हो?
हजुर, यो चाहिँ अब मेन यो जुन भुइँ हुन्छ, भुइँमा त अलि राति चिसो नि हुन्छ, अनि त्यसमाथि नि एउटा पन्छी भनेको चाहिँ सकभर एउटा सफा सुग्घर बस्न खोज्ने जात पनि हो होइन। अनि यहाँनिर उनीहरूलाई चाहिँ के यहाँनिर यो राखिदिएपछि चाहिँ उनीहरूको जुन खुट्टाले त्यहाँ माथि बसेपछि उनीहरूको काहीँनिर फोहोरदेखि लिएर केही पनि नलाग्ने भयो, अनि चिसोले पनि उनीहरूलाई केही नगर्ने भयो क्या, असर नगर्ने भयो चिसोले पनि। त्यही भएर पनि अब चिसो सकभर चिसो नि नलागोस्, यिनीहरूलाई अब बानी पनि परोस् भन्ने हिसाबले चाहिँ हामीले राखेका हौँ। त्यो चाहिँ अब यो जुन गिरिराज मैले भनिहालेँ नि, हामी पहिल्यैदेखि यो गर्दै आयौँ, अनि पहिल्यैदेखि गर्दै नि आयौँ, अनि जुन अब आफैले नि सकिन्छ कि भन्ने आशामा हामीले गऱ्यौँ। अब अर्को लेयर्सको छुट्टै हुन्छ, लेयर्सको अब अन्डा पार्ने हिसाबले पालेको हुन्छ, अब ब्रोइलरको जुन हामीले मासुको लागि गरिन्छ, त्यस्तै अब हामीले चाहिँ गिरिराजबाट हामीले केही गर्न सक्छौँ कि भन्ने आशाले गरेका हौँ। हाम्रो चाहिँ यहाँ रोजगारी चाहिँ दुईजनाले पाउनु भएको छ, अनि म आफै खट्छु, मम्मी खट्नुहुन्छ, ड्याडी खट्नुहुन्छ, बहिनी छ, बहिनी खट्छ।
वार्षिक कति आम्दानी हुन्छ?
वार्षिक अब त्यस्तो ठ्याक्क त थाहा छैन है, जे होस् आफूलाई अब भनौँ न अरूको काम गरेको छुइनँ भन्ने खुसी लाग्छ, खाना लाउन पुगेको छ, त्यही नै हो। अब हामीले यसको लागि चाहिँ जुन लगानी हुन्छ त्यो अब आफूसँग नै भएकोमा अब फाइनेन्सबाट ऋण गरेर गरेको छौँ। मेन कामलाई ठुलो सानो नभनौँ, जुन आफूलाई सकिन्छ जस्तो लाग्छ त्यो काम गरौँ। अनि अब कृषि पोल्ट्रीमै लाग्नुहुन्छ भने पनि आफूले नै गरेर पहिला ट्राई गर्नुहोस्। ट्राई गरेर आफूले सक्छु जस्तो लाग्छ, केही नाफा लिन सक्नुहुन्छ जस्तो लाग्छ भने गर्नुहोस्। सकभर विदेशलाई नै धेरै प्रायोरिटी दिएर जान नखोज्नुहोस्। नेपालमै नै हजुरहरूले केही गर्न सक्नुहुन्छ। त्यो विदेश जानुभन्दा बरु कम कमाइ गरे पनि आफ्नै देशमा गरेर देश विकास गर्ने हिसाबले आफूलाई नि पाल्न सक्ने र अरूलाई नि हानि नगर्ने नपुग्ने पाराले गर्न सक्नु पर्यो जे गरे पनि, त्यही भन्न चाहन्छु।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले स्थलगत रिपोर्ट अन्तर्गत आरके पोल्ट्री फार्मका सञ्चालक राजकुमार हुमागाईसँग पोल्ट्री व्यवसाय गर्दाका विविध अनुभवहरूलाई समेटिएर गरिएको कुराकानीलाई प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।